ल गाइज, आज हामी चाहिँ सुनकोशी रिभरमा चाहिँ पुरा स्विमिङ गर्नको लागि जाँदैछौँ होइन काका भतिज। ल हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। ल केही कुरा भन्ने त तँलाई कस्तो लागिरहेको छ त आज धेरै वर्षपछि चाहिँ अब?
धेरै वर्ष होइन, अब चाहिँ आज चाहिँ म गएर कोसी पारी तर्नुपर्ने हुन्छ। त्यो पनि भिडियोमा आउनु सक्छ भरे।
ल हामी चाहिँ अब भान्जाको घर आइपुग्नै लाग्यौँ। अब भान्जाले चाहिँ हाम्रो लागि चाहिँ के पकाउँदै हुनुहुन्छ अब भेटेर कुराकानी हुन्छ। त्यता चाहिँ गाई पनि पाल्नु भएको रहेछ, गोरुहरू। अब हामी चाहिँ सुनकोशी। ल भान्जा, कता हो तपाईँ? ए फोनमा व्यस्त रहेछ भान्जा त। ओहो ल म त अनि भर्खरै आइपुगेको त अनि झट्टसँगले अब भान्जाले के पकाउँदै हुनुहुन्छ भनेको त।
सुँगुर ढाल्यो त नि। हेर्नु मामा, कि कुखुरा चोरेर हान्यौँ कि चाहिँ यो हान्नुपर्छ।
यो त चिप्लेर एकैचोटिमा कोसीमा पौडी खेल्नु त ठ्याक्कै पुगिन्छ त। यहाँ त अब भिडियो भइरहेछ होइन।
हेलो सेवा, नमस्ते, म बमकाजी।
ल ठिक छ। अब चाहिँ एकदम दामी होइन, यो सुँगुरको मासु पाक्दैछ।
अर्ग्यानिक सुँगुर।
खतरा आगो पनि बलिरहेछ यहाँ, भान्जाले पकाउँदै हुनुहुन्छ। अब हामी चाहिँ यो खाइसकेर चाहिँ हामी कोसीतिर जाने हो।
एकदम ढुटो हुनु पऱ्यो, म चाहिँ मसला चाहिँ दामी
यहाँ भतिजले फेरि यतातिर चाहिँ मसला घोट्दै गरेको। अलिक खतरा घोट है।
होइन।
ल ठिक छ।
कस्तो भयो नि मामा?
होइन ठिक छ एकदम।
पुरै तातो तातो हान्नु पर्यो फेरि।
देब्रे हातले घुम्मै घुम्मै खाने।
के भयो?
कुखुराको मासु भएछ नि त।
यो उल्टो नै पसिँदो रहेछ यार, उता हो यो उल्टो उल्टो। खाना कसुने थपिने काम कसो के होइन भाइ?
फ्री फायर डाउनलोड भइसक्यो त।
माताले अब
खेलेका फ्री फायर
भने जस्तो हो क्या, लडिरहेको होइन,
छोरै भएर त गेम खेल्नु नपाएको।
ठिक भयो त के त अनि?
खेल्ने नै होइन, गेम खेलेर केही फाइदा छैन।
अनि
त म त्यस्तो मोबाइल हेर्दिनँ आजकल।
तरकारी कस्तो भयो?
राति त आएर सुतिहाल्छु।
नुन चर्को त छैन नि।
एकदम खतरा, हड्डी छैन र मात्रै हो, नभए सेम कुखुरैको अब मासु नै भनौँ न, कुखुरै नभनौँ मासु
म पनि बसेँ त ल।
हुन्छ। हड्डी नभए हड्डी नभएर मात्रै हो,
अब थप्दै खानुपर्छ जस्तो है मामा। यस्तो ना
हड्डी भएको भए यो सिधै
कुखुरा
हुन्छ नि।
ठुलो भएछ
होइन दामी भयो, किनभने
तरकारी पनि ठिक छ। मैले मसला घोटेको खतरा भएछ।
यो आफ्नै मसलाको मात्रै हो।
नयाँ वर्षमा मेरो उता जान आउनु ल।
अलिक मजाले के अरे खाउँ है, त्यो हड्डीले अड्काउनु, हड्डी चाहिँ अलिक
त्यस्तो हड्डी यो साह्रै अप्ठ्यारो भयो।
म यस्तो चिप्ली जान्छु यस्तोमा।
यस्तो चाहिँ बसेर दिने बेला हो कि
त्यो चाहिँ
अनि अस्ति खिलराज दाईहरूसँग
भान्जाको पनि अलिअलि त सुरु हुँदैछ होइन,
टेन्सन लागिसक्यो मलाई।
के
फ्युचर त यतै छ होइन।
अनि फ्युचर फेरि मा भन्छ कि एउटै दिँदा त अनि टेन्सन, अनि घोप्टो गर्नु भने त
फेरि सानैमा मडाइगयो भने मान्छे घटिँदैन चाहिँ साह्रो गाह्रो हुँदैन।
के के भएर अनि कति 69 केजी पुगेछ यहाँ के
तपाईँ अहिले हुनुहुन्छ?
अस्ति जोखेको त्यहाँ।
हामी चाहिँ अब खानासाना खाएर पनि पौडी खेल्नको लागि कोसीतिर लाग्यो।
आम्मामा ढुङ्गा त
कसले बालुवा राखिरहेको
खोला पनि कताबाट पो लगाइपठाएको छ है।
बुवाले छेकेछ।
कसले छेकेको रहेछ?
कसको
यो त उताबाट थियो नि त पहिले।
उहाँपट्टि
ल, यो सालको अविरल वर्षाको कारणले गर्दाखेरि यो कोसी चाहिँ पहिलेको भन्दा एकदमै धेरै बढेर यहाँ माथिसम्म चाहिँ आएर ल एकदम सेती बगर बनाइदिएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भान्जा र भतिजा अगाडि गइसक्यो, म जाँदैछु। पहिले यता पहिले गाँठे रुखै रुख थियो होइन भान्जा? रुख त छैन, सेती बगर।
पुरै यो सम्म थियो पहिला। के अरे ऊ सञ्जय बाबाहरू गर्ने ठाउँ होइन, यहाँ फुटबल खेल्ने ठाउँ यो।
फुटबल यता मुनि थियो फुटबल।
तपाईँहरू खेल्नुभयो होला त?
हामी खेलेको, सुमन भान्जा हामी यहाँ खेलेको नि। सुमन भान्जा र म यतैतिर गाई चराउँथ्यौँ खेतमा।
म उति माथि अड्किरहेको घुराउँछु नि त।
अनि एकचोटि पुरा दुईजनाको मैले त्यो हाफ प्यान्ट धोएर सुकाइरहेको थिएँ, त्यो ढुङ्गामा प्याट्ट टाँसिएर है। लास्टमा त यसो उठेर हेर्छु त पानीमा पो झरिरहेको मेरो त्यो सुकिसकेको हाफ प्यान्ट त। अनि भान्जालाई मैले ठ्याट तपाईँले झार्नुभयो होला यो भनेर भनेको सुमनलाई, होइन हौ के को मैले झार्छु भन्छ, ठ्याट हो भनेर एकछिन फाइट खेल्यौँ। अनि फेरि अनि गयौँ।
फाइट खेलेका
हामी घरिघरि फाइट खेल्थ्यौँ नि त एकछिन एकछिन।
खोला त यता नै रहेछ त।
र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ माथि रोड, त्यो रोड चाहिँ सगरमाथा हाइवे हो, उदयपुर र खोटाङलाई जोड्ने रोड। यो चाहिँ जल्केनी। यहाँ तल चाहिँ हामी सुनकोशी नदीमा आइसकेका छौँ। हिजो चाहिँ एकदम राम्रो थियो यो पानी होइन, एकदम सफा थियो। तर आज चाहिँ हिजो कतै पानी परे जस्तो छ, त्यही भएर अलिक पानी धमिलिएको कारणले गर्दा हामी स्विमिङ गर्छौँ कि गर्दैनौँ होइन भन्ने कुरो थाहा छैन। भान्जा र भतिजले चाहिँ उहाँ ट्राई गर्न लागे जस्तो छ। हामी चाहिँ उहाँ माथिबाट चाहिँ स्विमिङ गर्नको लागि झऱ्यौँ। कतिको चिसो रहेछ भान्जा पानी? चिसो होला नि होइन?
अस्ति जस्तो छिराइहाल्ने पानी चाहिँ छैन।
ए
एकछिन चाहिँ अस्ति जस्तो होला चाहिँ
ल, तपाईँहरूले देख्न सक्नुहुन्छ। स्विमिङ गर्ने भनेर चाहिँ
पानी अलिक हरियो भए चाहिँ ठिक्क दामी हुन्थ्यो। पौडी खेलेको।
यो पौडी खेलेको पनि राम्रो देखिन्थ्यो, अनि यो क्लियर देखिन्थ्यो नि त। पानी नजा सक्दैन। ल यता आइज, यता यता सिधा। ल यहाँ भतिज चाहिँ स्विमिङ हानिसकेको छ होइन सुनकोशी नदीमा। ल देख्न सक्नुहुन्छ यहाँ पानीको छाल। Wow wow wow, look at that. त्यो भान्जाहरूले के बनाउँदै हुनुहुन्छ? तिम्रो वा वा वा, दामी दामी, समुद्रको छाल जस्तै।
लास्ट मोटो छ कि
यस्तो बिच छैन रहेछ होइन?
छिटो छिटो। ल दामी देखिरहेछ, दामी। ल सुनकोशी नदीमा आज चाहिँ हामी एकदमै स्विमिङ गरिरहेको छौँ, हेर्न सक्नुहुन्छ। भान्जा र भतिज चाहिँ माथिबाट झरिसकेको छ, म चाहिँ अघि खेलिसकेँ, हेर्दै गर्नुहोला।
डल्लै डल्लै गर्छ।
अनि त्यो धेर धेर पर पाऱ्यो क्यारे।
डिस्टेन्स अलिक टाढो भयो जस्तो छ।
तिहारको भिडियो अस्ति आएको थियो, देख्नुभयो?
तिहारको
युट्युबमा।
तिहार त भर्खर अस्ति पो लागिरहेको।
ए
फाइनली ल बनिसक्यो। अब चाहिँ ल अघि नै तपाईँहरूले देख्न सक्नुहुन्छ के भइरहेछ भनेर। यहाँ चाहिँ खासमा शहीद गेट हो कि सैनिकलाई टुँडी खेल भने जस्तो यो चाहिँ शहीद। फाइनली यस्तो बनियो चाहिँ। यसलाई चाहिँ अब के भन्ने त खै,
छानामा हालिदिनु न।
यो त बाजेको कुटी जस्तो भयो त।
घरमा पुरै छेकियो कि।
भान्जालाई चाहिँ आज खेल्नु पुगेकै छैन, निकै पर पुग्यो भनेर तर्स्यो क्या अब। तर हामी चाहिँ यो कोसी तरिरहने मान्छे हो है फेरि। ल हामी चाहिँ स्विमिङ गरिसकेर पनि घर आइसक्यौँ, भान्जाको घर। र म चाहिँ एक्लै यता यसो यो गाउँको चाहिँ यस्तो भिडियो गर्न मन लाग्यो। यहाँ गाउँ छर्नु भएको रहेछ, देख्न सक्नुहुन्छ कस्तो रमाइलो भयो। वाउ, गाउँ चाहिँ फलेर यस्तो भएको रहेछ गाउँबारी। हेर्नुहोस् गाइस, गाउँबारी तपाईँहरूलाई कस्तो लाग्यो? एकदम मजाले फलेको छ गाउँ। गाउँ छर्नु भएको रहेछ हाम्रो भेनाजुले। म पनि धेरै वर्ष भयो खेतमा नआएको। हाम्रो पनि छ यहाँ खेत, यो चाहिँ भेनाजुहरूको। उतातिर खाली चाहिँ हाम्रो खेत हो, तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँ। धेरै वर्ष भयो यो खेततिर नआएको पनि। यो चाहिँ भेनाजुहरूको खेत हो र हाम्रो खेत चाहिँ उता छ, उता खाली त्यो बारभन्दा परतिर। र यहाँ चाहिँ एकदमै पहिलेको यादहरू हल्का आयो है। यो ठाउँमा पहिले हामी चाहिँ अब हिउँदमा हाम्रो घर चाहिँ अलिक माथि पर्छ, यो खेतहरू चाहिँ अलिक अब कोशी नजिक हो होइन, समुद्र कोशी चाहिँ नजिकै छ होइन। त्यही भएर अब तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ अलिक माथि छ भनौँ न, उहाँ माथि डाँडातिर हो है हाम्रो घर चाहिँ। अनि हामी पहिले यो हिउँदमा चाहिँ गोठ झार्थ्यौँ, अनि यहाँ गाईबस्तुहरू चाहिँ हामी यहीँ राख्थ्यौँ। अनि हामी कोशी तरेर पारी घाँसहरू पनि काट्न जान्थ्यौँ। यो चाहिँ उदयपुर जिल्ला हो भने त्यो चाहिँ खोटाङ जिल्ला हो है। उदयपुर र खोटाङ चाहिँ यही कोशीले सिमाना छुट्याएको छ यहाँबाट। र तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ यसपालिको एकदमै अविरल वर्षाको कारण अन्तिमको समयमा चाहिँ निकै ठुलो बाढी आउँदाखेरि यो खेतबारी पनि निकै क्षति भएको थियो। यो देख्न सक्नुहुन्छ यहाँ मुनि पहिले चाहिँ एकदमै यता जङ्गलहरू हुन्थ्यो।
र यो साल चाहिँ एकदम ठुलो बाढी आएको कारणले गर्दा सबै बगाएर लग्यो है। अहिले चाहिँ एकदम ढाडै ढाड भएको छ। हामी भर्खरै चाहिँ त्यहाँनिर त्यही कोसीमा चाहिँ हामी भर्खरै स्विमिङ गरेर आइसकेको। भान्जा, म, भतिज, अनि भान्जा भतिजहरू चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ उहाँ। म चाहिँ एकछिन यो गाउँबारीको पनि केही भ्यूहरू चाहिँ खिच्न मन लाग्यो होइन। धेरै वर्ष भयो यो गाउँ यो खेतमा पनि नआएको होइन। सो त्यसैले म चाहिँ आज तपाईँहरूलाई छोटो मिठो भिडियो देखाउन गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँ एकदम राम्रोसँग फलेको रहेछ। जस हाम्रो भेनाले एकदम धेरै मिहिनेत गर्नुभएको रहेछ। त्योभन्दा 15 वर्ष अगाडि चाहिँ रोड नहुँदाखेरि चाहिँ पैदल यात्रीहरू चाहिँ यो बाटो हिँड्ने गर्थ्यो। यसै यहाँबाट सरर होइन कोसी किनारे किनार किनारे किनार चाहिँ खोटाङको मान्छेहरू चाहिँ यो बाटो हिँड्ने गर्थ्यो। र अहिले चाहिँ गाडीको सुविधा भयो, रोडहरू आयो, त्यही भएर अहिले चाहिँ यो बाटो एकदम सुनसान छ। केही पनि मान्छेहरू पनि भेट्न सकिन्न यहाँ चाहिँ। त्यही आफ्नो आफन्तहरू यसो भेट्न आयो भने भेटघाट हुन्छ, नत्र भने खासै मान्छेहरू पनि हुँदैन। ओके गाइज, फाइनली मैले तपाईँहरूलाई गाउँबारी पनि देखाइसकेँ। अब म चाहिँ भान्जा र भतिजले चटपटे बनाउँदै होला, चटपटे खानको लागि म चाहिँ गएँ, हेर्दै गर्नु होला। ल यहाँ चाहिँ भान्जाले चटपटे चाहिँ लगभग लगभग रेडी गरिसक्नु भएछ। अब यहाँ
मैले के बिर्सेँ ए
घोल्नु मात्रै बाँकी। ल गाइस, हाम्रो चाहिँ चटपटे रेडी हुँदैछ। चटपट रेडी भइसक्यो। नुन चल्नु भएछ है,
यो मसलामा पनि हुन्छ कि अर्को रेडिमेड मसला हो, यो चाहिँ अरूले कस्तो हुन्छ थाहै छैन भनेर बनाएर आएको।
त्यही मसला ल्याउनु भएको।
पाउँदो रहेछ नि त काठमाडौँमा खोजिने।
फाइनली गाइस, हामीले अब चटपटे पनि खाइसक्यौँ।